पहिला म गाउँमा हुने भए त म डाक्टर बन्छु भन्ने सोचेको थिएँ। अनि यहाँ आएर बाबासँग त्यही उ गर्ने बेला मात्र म एक्टर बन्छु भनेको हो। पहिला पहिला चाहिँ म भूतको मुभीमा काम गर्दिनँ भनेको थिएँ। केकी दिदीको एउटा बोक्सीवाला फोटो देखिरहेको थियौँ, अनि बाबाले मलाई देखाउनु भएको थियो कि यी बोक्सीको घरको ऊ आएछ भनेर। त्यो बेला म खेल्छु भन्ने पनि केही थाहा थिएन।
बोक्सी भन्ने वर्डहरूसँग चाहिँ डर लाग्छ लाग्दैन तपाईँलाई?
पहिला पहिला त लाग्थ्यो, अब यही मुभीमा काम गरेपछि अहिले लाग्दैन।
ए अब चाहिँ यो मुभीबाट चाहिँ डर लाग्दैन?
केकी दिदी चाहिँ सबैसँग पोलाइट भएर बोल्नुहुन्छ, सबैजनालाई माया गर्नुहुन्छ होइन, अनि रेस्पेक्ट पनि गर्नुहुन्छ, एक्टिङ पनि राम्रो गर्नु।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल, सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो मानेश्वर।
यहाँलाई स्वागत छ।
Thank you.
कस्तो लागिरहेको छ बोक्सीको घर चलिरहेको छ, रेस्पोन्सहरू कस्तोको पाइरहनु भएको छ?
एकदमै राम्रो रेस्पोन्ड आइरहेछ साथीहरू, म्यामहरू सबैजनाबाट, अनि सबैजनालाई धेरै धेरै धन्यवाद। माया।
यो एक्टिङ चाहिँ कसरी सिक्नुभयो हजुरले? पहिलो फिल्म होइन यो, पहिलो फिल्ममा यति राम्रो एक्टिङ गर्नुभएको छ, सबै दर्शकहरूको एउटा नोटिस पर्नुभएको छ क्या, सुपला सापकोटाको अभिनय त ओहो भन्ने भएको छ, कस्तो लागिरहेछ, कसरी सिक्नुभयो अभिनय चाहिँ?
एक्टिङ सिकेको चाहिँ मैले पहिला पहिला भिडियोहरू पनि हेर्थेँ युट्युबमा, अनि बाबा दाजुहरूसँग नाटकहरू पनि हेर्न जान्थेँ, अनि बाबाको अडिसनको बेला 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 भिडियोहरू चाहिँ मैले खिचिदिने गर्थेँ, अनि त्यही भएर पनि अलिअलि आएको होला।
अफर चाहिँ कसरी आएको थियो हजुरलाई यो फिल्मको?
अफर चाहिँ सृजना आन्टीले के अरे मलाई देख्नुभएको थियो, अनि सुलक्षण अङ्कलले पहिला फोटो राख्नु भएको थियो केकी दिदीको बच्चाको, अनि त्यहीँबाट सृजना आन्टीले के अरे सुपला छ भन्नुभयो, अनि त्यहीँबाट आएको यस।
तपाईँलाई नाम सुन्ने बित्तिकै बोक्सीको घर भन्ने बित्तिकै यो चलचित्रको नामै कस्तो खतरा छ नि त, बोक्सीको घर भन्ने बित्तिकै डर चाहिँ लागेन यस्तो चलचित्रमा त काम गर्दिनँ होला भन्ने लागेन?
पहिला पहिला चाहिँ म भूतको मुभीमा काम गर्दिनँ भनेको थिएँ, अनि त्यो अडिसनमा जानुभन्दा एक दुई दिन अगाडि केकी दिदीको एउटा बोक्सीवाला फोटो देखिरहेको थियौँ, अनि बाबाले मलाई देखाउनु भएको थियो कि यी बोक्सीको घरको ऊ आएछ भनेर। त्यो बेला म खेल्छु भन्ने पनि केही थाहा थिएन, अनि त्यसकै 3 दिनपछि उता के अरे अडिसनमा गइयो, अनि त्यसपछि त डर लाग्ने त भएको थिएन।
लागेन। पहिलो टेक हुन्छ नि जुन तपाईँको पहिलो टेक सम्झिनु पर्दाखेरि त्यो डरहरू अनि कति टेक गर्नुभएको थियो एकपल्ट त्यसलाई सम्झौँ न।
टेकहरू त
खासै गर्नु भएन, एकैचोटिमा पास हुनुभयो?
एकैचोटि भन्दा नि 2-3 सर्टमा।
बोक्सीसँग बोक्सी भन्ने वर्डहरूसँग चाहिँ डर लाग्छ लाग्दैन तपाईँलाई?
पहिला पहिला त लाग्थ्यो, अब यही मुभीमा काम गरेपछि अहिले लाग्दैन।
ए अब चाहिँ यो मुभीबाट चाहिँ डर लाग्दैन? के रहेछ बोक्सी भन्ने थाहा पाउनुभयो?
बोक्सी भनेको चाहिँ एउटा महिलालाई गरिने नराम्रो व्यवहार
समाजबाट निकालिने।
निकालिने।
अरू फिल्म गर्ने सोच बनाउनु भएको छ कि छैन? अझ यो फिल्म हेरिसकेपछि तपाईँलाई अफर आएको छ कि छैन नि त अरूबाट?
अफरहरू चाहिँ आइरहेछ, बाबालाई थाहा छ कति अफरहरू आइरहेछ। अब पढ्नाइलाई पनि फोकस गर्छु, अनि भ्याएसम्म चाहिँ गर्ने।
कति पढ्दै हुनुहुन्छ अहिले? कतिमा?
म अहिले 8 क्लासमा पढ्दैछु।
8 क्लासमा यस्तो राम्रो फिल्म बनाइदिनु भयो है। बोक्सीको घरको सबभन्दा राम्रो कलाकार त अहिले सुपला सापकोटा भन्ने भएको छ नि त। सबै कलाकारहरूले कस्तो खालको रेस्पोन्स पाउनु भएको छ ठुल्ठुला वरिष्ठ कलाकारहरूबाट चाहिँ?
एकदमै राम्रो रेस्पोन्स पाएको छु सबैबाट।
कसले के के भन्नुभयो अलिअलि सम्झिनु मिल्छ?
स्वस्तिमा खड्का दिदीले पनि राम्रो छ भन्नुभएको छ, अनि सन्तोष पन्त बुवाले पनि राम्रो भन्नुभएको छ, सबैजना दिपाश्री दिदी सबैजनाले राम्रो छ भनिदिनु भएको छ।
अब चाहिँ फिल्म गरौँ गरौँ लागेको छ कि छैन अरू फिल्महरूमा चाहिँ? अब चाहिँ मेरो लाइन नै फिल्मतर्फ हो भन्ने लाग्यो लागेन?
लागिरहेको छ।
लागिरहेछ है।
हजुर।
पहिला चाहिँ सोच आएको थियो म चलचित्रमा काम गर्छु भन्ने लागेको थियो थिएन पहिला चाहिँ?
पहिला म गाउँमा हुने भए त म डाक्टर बन्छु भन्ने सोचेको थिएँ, अनि यहाँ आएर बाबासँग त्यही उ गर्ने बेला मात्र म एक्टर बन्छु भनेको हो।
अब चाहिँ फिल्मतिर नै लाग्ने, एक्टर नै गर्ने, एक्टिङ नै गर्ने भन्नुभएको छ है।
हजुर हजुर।
ओके, बाबा मम्मीको सपोर्ट चाहिँ कतिको छ?
बाबा मम्मीले धेरै सपोर्ट गर्नुभएको छ,
सबभन्दा धेरै चाहिँ सपोर्ट चाहिँ बाबाले गर्नुहुन्छ कि मम्मीले गर्नुहुन्छ?
दुवैजनाले उत्तिकै गर्नु।
हजुरको घर चाहिँ कता हो, गाउँ चाहिँ?
मेरो गाउँ हेटौँडा हो।
हेटौँडा हो। त्यहाँ जस्तै अब नाटकहरू सिक्ने ओर्ने ठाउँहरू, नाटक नसिकिकन सिधै फिल्ममा गर्नुभयो है?
हजुर, त्यही हामीले सुलक्षण अङ्कल, सरिता दिदीहरूसँग चाहिँ 1.5 महिना जतिको वर्कसप ल्याएको थियौँ, त्यही हो।
के के अधिकारीलाई चाहिँ पहिला चिन्नुहुन्थ्यो कि के दिदी म्यामलाई चाहिँ?
चिनेको थिएँ, फिल्महरू नि हेरिरहन्थेँ अनि चिन्थेँ।
पहिलोचोटि हेर्दाखेरि कस्तो लाग्यो हजुरलाई के के अधिकारी चाहिँ?
अडिसनमा भेटेको हो, त्यसपछि त घरमा गएर नि सबैजनालाई सुनाएको थिएँ मैले केकी दिदीलाई भेटेँ भनेर, खुसी लाग्यो।
के भन्नुभयो केकी दिदीको बानी कस्तो लाग्यो हजुरलाई? किनभने पहिलोचोटि भेट्ने मान्छेहरूलाई चाहिँ थाहा हुन्छ नि, ए मैले देखेको यस्तो हुँदो रहेछ तर फरक चाहिँ यो रहेछ भन्ने केही पाउनुभयो?
केकी दिदी चाहिँ सबैसँग पोलाइट भएर बोल्नुहुन्छ, सबैजनालाई माया गर्नुहुन्छ होइन, अनि रेस्पेक्ट पनि गर्नुहुन्छ, एक्टिङ पनि राम्रो गर्नुहुन्छ।
हजुरलाई के भनेर बोलाउनुहुन्छ केकी दिदीले?
सुपला नै भनेर हुन्छ।
अन्त्यमा के भन्न चाहन्छु बोक्सीको घरको सबै दर्शकहरूले हेरिरहनु भएको छ हजुरलाई?
सबैजना यो बोक्सीको घर मुभी आएर हेरिदिनु होला अनि प्रतिक्रिया दिनु होला कस्तो बनेको छ।
हस्, thank you so much. अनि सबै दर्शकहरूलाई हामीले पनि आग्रह गर्न चाहन्छौँ, बोक्सीको घर साँच्चीकै राम्रो बनेको छ, सबैजनाले हेरिदिनु होला। हस्, thank you so much.
हस्, thank you.
होइन, हामीले त सोचेभन्दा धेरै नै व्यावसायिक रूपमा पनि प्रतिक्रियाको हिसाबले पनि मेजर कुरा त फेरि कुन इन्टेन्सनले यो फिल्म बनाएको थियो र कुन माससम्म पुगोस् भन्ने हाम्रो उद्देश्य थियो, त्यसलाई मिट हुन जरुरी पनि छ नि त। एउटा किसिमको सेटिस्फ्याक्सन बिजनेसको हिसाबले त होला, तर यो पनि हाम्रो यसको फर्दर एउटा मुभमेन्ट जस्तो भएर जानु पर्यो, चलचित्रमा मात्रै सीमित नहोस् यो कुराहरू भन्ने पनि हो हामीलाई चाहिँ।
गाउँ गाउँसम्म पनि
त्यसरी चाहिँ अझै पुगोस् भन्ने चाहिँ चाहना छ।
पुग्नु पर्यो सिनेमा।
यस्तो ठाउँमा जहाँ चाहिँ सिनेमा हलहरू साँच्चीकै छैनन् के, त्यो ठाउँमा पुग्न यो कथा अझै जरुरी छ। त्यहाँको माइन्डसेट अलिकति चेन्ज हुन अथवा हामीले दिन सक्ने चिज झकझकाउनको लागि कसरी पुग्ने होला भन्ने चाहिँ छ। कम्युनिटी स्क्रिनिङ्स गर्ने कि यी विविध कुराहरू अहिले चाहिँ मनमा खेलिरहेका छन्, तर व्यवसायको व्यापारको हिसाबले चाहिँ सोचेको भन्दा धेरै धेरै नै राम्रो भएको छ हामीलाई।
अब यो गीतको पनि एकदमै धेरै ठुलो ऊ रह्यो अनि गीत चाहिँ चाहिने रहेछ भन्ने अहिले भइरह पहिलेदेखि नै तपाईँ
हजुर, हाम्रो विभिन्न किसिमका विचार विमर्श भए होइन, अब अहिले चल्दै गर्दा पनि अगाडि पनि थियो मार्केटिङको कुन स्ट्राटेजी अपनाउने, के गर्दाखेरि धेरैभन्दा धेरै दर्शकलाई फर्स्टमा आकर्षित गर्न सकियोस्, त्यस पछाडि त गर्ने चलचित्रले नै हो। तर त्यहाँसम्म पुर्याउनलाई के गर्न सकिन्छ भन्दा प्रकाश सपुतजीले सृजना गरिदिनु भएको यो गीतले एकदमै ठुलो भूमिका खेलेको छ। दर्शक समक्ष चलचित्रको बारेमा जानकारी दिनको लागि यो गते लाग्दै रहेछ, यो सम्बन्धीको कथासार बोकेको रहेछ भन्ने जानकारी दिनलाई अनेस्टली भन्नुपर्दा एकदमै ठुलो भूमिका खेलेको छ यो गीतले।
सुदर्शनजी, तपाईँको अब दिन खुल्यो, अब तपाईँ डाइरेक्सनमा जम्नुहुन्छ भन्ने टाइपको धेरै प्रतिक्रिया आइरहेछ।
हजुर हजुर,
अनि तपाईँ यो गीतले पनि एकदमै धेरै प्लस गरिरहेछ तपाईँको कथालाई दर्शकसम्म। अहिले जति मान्छे आउनु भएको छ, यो के थियो, गीत आवश्यक थियो कि थिएन? तपाईँ त फेरि रङ्गमञ्च खासै गीतको ऊ पनि नहुने।
होइन, हामी चाहिँ झन् गीतहरूको नजिक हुन्छ, हाम्रो स्वाद अलिकति फरक छ। जस्तै यही फिल्ममा दुईवटा अरू गीत पनि छन्, ती मेरा स्वादका गीतहरू पनि छन्। अनि प्रकाशजीको गीत सुनिसके पछाडि चाहिँ मेरो अहिले स्वाद परिवर्तन भएको छ र मैले प्रकाशजीबाट धेरै कुरा सिक्न पाएको छु। र साङ्गीतिक हिसाबले हेर्ने हो भने प्रकाशजीले जुन किसिमले शब्द रचना सङ्गीत दिनुभयो र जसरी यो गीतको कारणले गर्दाखेरि चाहिँ पहिलो अडियन्स चाहिँ यहाँ आउनुभएको हो, सिनेमाको कारणले होइन। र अन्तिममा हामी सबैको विश्वास चाहिँ के थियो भन्दाखेरि अन्तिममा चाहिँ बोल्ने सिनेमाले पर्छ। अब म आफै मेकर भएको भएर म मेरो फिल्मले बोल्यो कि बोलेन भन्न सक्दिनँ, त्यो तपाईँहरू सबैले दिनुपर्ने प्रतिक्रिया हो। तर सङ्गीतको हिसाबमा चाहिँ मैले प्रकाशजीबाट धेरै कुरा सिक्न पाएँ र म धेरै कृतज्ञ पनि छु उहाँबाट। गीत चाहिन्छ, नचाहिने होइन, र गीतका पनि विभिन्न स्वादहरू चाहिँ हुनुपर्छ भन्ने पक्षमा चाहिँ म पुगेको छु।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल, सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो बानेश्वर।